4 घण्टा जाम भएर राष्ट्रपतिले बाटो बन्द गरेर हामी शास्ति भएका छौँ। प्रधानमन्त्री आउँदाखेरि 2 घण्टा प्लेन जाम गरेर तपाईँको बिरामी मरेका इतिहास पनि छन् यहाँ। योगेश भट्टराई 1 घण्टासम्म, करिब करिब 1 घण्टासम्म उहाँले लेट गरिरहँदाखेरि एकजना बिरामीलाई त्यहाँ आपत्ति परेको थियो त्यहाँभित्र। भएपछि मैले एउटा जिम्मेवार नागरिकको हैसियतले हामीले त्यो कुरा उठायौँ। जो सागर खड्का सर पनि हुनुहुन्छ उसमा, अरू साथीहरू पनि हुनुहुन्छ। यसमा कुनै आपत्ति मान्नुपर्ने विषय नै थिएन। तर उहाँले जुन दम्भ र साहस देखाउनु भयो, न्यायको विजय भएको छ।
खिच्न दिने नि।
र हाम्रो एउटा मात्रै मुद्दा हो, एकजना नागरिक पनि काम गर्न विदेश नजाओस् र कुनै पनि मान्छेको स्वास्थ्य र शिक्षा फ्रीमा उपचार गर्न पाइयोस् र शिक्षामा पैसा तिर्न नपरोस्, एकजना नागरिकले विदेश गएर काम गर्न नपगोस्।
हिजो हस्पिटल पनि जानुभयो, स्वास्थ्यको पनि कुरा आएको छ, अलिकति यसको बारेमा के बताइदिनु
स्वास्थ्यमा अब यतातिर मलाई यसमा चोट छ के अरे होइन, यसमा उनीहरूले र टाउकोमा उनीहरूले हाने, ढाडमा पनि हानेका छन् र मेरो आँखा चस्मा मेरो भाँचिदिएका छन्, यो अर्को चस्मा हो। र त्यसैको लागि हिजो हामी हस्पिटलमा चेक जाँचको क्रममा थियौँ। कहीँ केही पनि सम्झाइ बुझाइ छैन। मलाई सिडिओ साहबले क्वेसन सोध्नुभयो, तपाईँले के गर्नुभएको भने मैले भने नेपालको एउटा जिम्मेवार नागरिकले, एकजना मन्त्रीले एक एक घन्टा प्लेन रोक्छ भने म जिम्मेवार नागरिकले त्यो मन्त्रीमाथि प्रश्न चिन्ह गर्न पाउने अधिकार छ लोकतन्त्रमा। मैले त्यसको मात्र उत्तर दिएको भनेर सिडिओको अगाडि बोलेको बयान पनि छ।
ज्ञानीजी।
हाम्रो के छ भने मलाई के छ म एकछिन बोल्न। हाम्रो मुख्य उद्देश्य भनेको के थियो भने मन्त्री योगेश भट्टराईले गल्ती गर्नुभएको थियो। एउटा जिम्मेवार नागरिक भएको हैसियतले, एकछिन दिदी मलाई बोल्न दिनु। हुन्छ। ल ल, मन्त्री योगेश भट्टराईले एकछिन है, मन्त्री योगेश भट्टराईले जुन गल्ती गर्नुभएको थियो त्यो गल्तीको उहाँले माफी माग्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। तर उहाँका कार्यकर्ताले जुन ममाथि साङ्घातिक हमला गरे त्यो चाहिँ हामी कानुनी राज्य छ, हामी उनीहरूमाथि मुद्दा दर्ता गर्नेछौँ र उनीहरूलाई ज्यान मुद्दासम्मको मुद्दा के गर्नुपर्ने हामी कानुनी प्रोसेसमा उहाँलाई अगाडि बढ्नेछौँ। यो गुन्डाराज चल्दैन। र अर्को एउटा मात्र उद्देश्य के हो भने हामी 4-4 घन्टा जाम भएर राष्ट्रपतिले बाटो बन्द गरेर हामी शास्ति भएका छौँ। प्रधानमन्त्री आउँदाखेरि 2 घन्टा प्लेन जाम गरेर तपाईँको बिरामी मरेका इतिहास पनि छन् यहाँ। योगेश भट्टराई 1 घन्टासम्म, करिब करिब 1 घन्टासम्म उहाँले लेट गरिरहँदाखेरि एकजना बिरामीलाई त्यहाँ आपत्ति परेको थियो त्यहाँभित्र। भएपछि मैले एउटा जिम्मेवार नागरिकको हैसियतले हामीले त्यो कुरा उठायौँ। जो सागर खड्का सर पनि हुनुहुन्छ उसमा, अरू साथीहरू पनि हुनुहुन्छ। यसमा कुनै आपत्ति मान्नुपर्ने विषय नै थिएन। तर उहाँले जुन दम्भ र साहस देखाउनु भयो, न्यायको विजय भएको छ।
खिच्न दिने नि।
र हाम्रो एउटा मात्रै मुद्दा हो, एकजना नागरिक पनि काम गर्न विदेश नजाओस् र कुनै पनि मान्छेको स्वास्थ्य र शिक्षा फ्रीमा उपचार गर्न पाइयोस् र शिक्षामा पैसा तिर्न नपरोस्, एकजना नागरिकले विदेश गएर काम गर्न नपगोस्। यति पुग्यो भने हामीहरूको मुद्दा यति नै हो, यहाँभन्दा ठुलो कुनै सपना छैन।
10 बजीसम्म पनि तपाईँका सदस्यहरू धेरैजना यहीँ हुनुहुन्छ, हामी लाइभ अपडेट दिइरहेको थियौँ।
हजुर,
किन चाहिँ छोडिएन? तपाईँलाई केही योबाट केही सूचना केही आयो?
उहाँहरूले झुटो मुद्दा लगाइराख्नु भएको थियो त्यहाँभित्र। जस्तो उहाँले के भन्छ यो अभद्र व्यवहारको मुद्दा लगाउनु भएको थियो, जुन मैले कहिले गरेको पनि थिइनँ। र आज जुन सिडिओ कार्यालयले, जुन न्यायालय र जिल्ला अदालतहरू उनीहरूले यो अभद्र व्यवहार नदेखिएपछि उहाँहरूले सोधपुर त छोड्नुभयो। यसमा
अनि उहाँहरूले अहिले जुन तपाईँलाई चाहिँ सुरक्षाको लागि भनेर भित्र ल्याइयो, जुन जुन कार्यकर्ता भनेर तपाईँहरूले किटान गर्नु भएको छ, उहाँहरू चाहिँ तपाईँलाई हमला गर्न आए र उहाँहरूलाई कुनै पनि कारबाही गरिएको छैन। त्यसको लागि चाहिँ तपाईँहरूले
हामी कानुनी प्रोसेस जान्छौँ। उनीहरूको नामसहित थाहा भइसक्यो। एउटा गोविन्द थपलिया, त्रिचन्द्रको इकाइ अध्यक्ष, अनेरा सहयोगको उसको नेतृत्वमा आएको टोली हो। मैले पत्रकार सम्मेलनमै भनेको छु, तिमी को हौ भन्दाखेरि म अनेरा सहयोगको विद्यार्थी हुँ भनेको छ उसले। उसको फोटोसहित आएको छ, उसको नम्बरसहित आएको छ र उसलाई कानुनी कारवाही हुन्छ। किनभने दादागिरी र डनगिरी गर्न पाइँदैन यो मुलुकमा, किनभने कानुन छ। र अर्को प्रहरीले जुन सुरक्षाका लागि भनेर पहिला सुरक्षाकै लागि ल्याएको, तर पछि राति 81 उसले मलाई पक्राउ पुर्जी थमायो, जबरजस्ती पक्राउ पुर्जी थमाएको थियो। आज बिहान अदालतले र प्रहरी र सिडिओ कार्यालयले यो गलत हो भन्ने कुरा भइसके पछाडि र यो छोड्यो। र सम्पूर्ण देशैभरि छरिएर बस्नुभएका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीमा सबैलाई धन्यवाद र सबै साथीलाई धन्यवाद। र स्पेसल मेरो ज्यानको सुरक्षा गर्यो त्यतिखेर प्रहरीले, ती प्रहरी अधिकारीलाई पनि धेरै धेरै धन्यवाद। हतियार सहित बोकेर आएका थिए यिनीहरू मलाई ज्यान मार्न लाग्लाई। र मानवाधिकार आयोगलाई पनि धेरै धेरै धन्यवाद।
ज्ञानजी, एउटा क्वेसन, जुन तपाईँको आँखामा अलिकति चोट लागेको छ, स्वास्थ्य अवस्था अलिकति कस्तो छ, अलिकति त्यसबारे पनि के केही कुरा गरिदिनु न।
त्यो गलत हो, कहीँ केही पनि सम्झाइ बुझाइ छैन। मलाई सिडिओ साहबले क्वेसन सोध्नुभयो, तपाईँले के गर्नुभएको भने मैले भने नेपालको एउटा जिम्मेवार नागरिकले, एकजना मन्त्रीले एक एक घन्टा प्लेन रोक्छ भने म जिम्मेवार नागरिकले त्यो मन्त्रीमाथि प्रश्न चिन्ह गर्न पाउने अधिकार छ लोकतन्त्रमा। मैले त्यसको मात्र उत्तर दिएको भने सिडिओको अगाडि बोलेको बयान पनि छ।
ज्ञानीजी, हिजो हस्पिटल पनि जानुभयो, स्वास्थ्यको पनि कुरा आएको छ, अलिकति यसको बारेमा पनि के बताइदिनु न।
स्वास्थ्यमा अब यतातिर मलाई यसमा चोट छ के अरे होइन, यसमा उनीहरूले र टाउकोमा उनीहरूले हाने, ढाडमा पनि हानेका छन् र मेरो आँखा चस्मा मेरो भाँचिदिएका छन्, यो अर्को चस्मा हो। र त्यसैका लागि हिजो हामी हस्पिटलमा चेक जाँचको क्रममा थियौँ र हाम्रो अरू साथीहरूमाथि पनि कुटपिट भएको छ र स्वयं पत्रकारमाथि पनि कुटपिट गरेका छन् यिनीहरूले। र अब यो जङ्गली राज र जङ्गली व्यवहार देखाउने मान्छेलाई हामी कानुनी राज र कानुनी व्यवहार देखाउँछौँ। तपाईँ ढुक्क हुनुहोस्, यसमा केही
तपाईँ एक दिन चाहिँ एक रात चाहिँ तपाईँलाई हिरासतमा राख्नु होइन, हिरासतमा बस्दाखेरि तपाईँको मनस्थिति, अब तपाईँले चाहिँ भ्रष्टाचार विरुद्ध आन्दोलन गरिरहँदाखेरि कार्यकर्ताले आक्रमण गर्दाखेरि तपाईँले योजनाहरू आउँदो दिनमा चाहिँ कसरी आफूले आफूलाई सुरक्षित र विरोध गर्न कसरी योजना बनाउनु?
होइन, हामी डराउँदैनौँ, तपाईँ ढुक्क हुनुहोस्। यो ज्यान र शरीर रहेसम्म भ्रष्टाचारी र देश बेच्नेका विरुद्धमा एकजुट हुन्छ, चाहे त्यो मन्त्री होस्, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो राष्ट्रपति होस्, चाहे त्यो कुनै एउटा नागरिक किन नहोस्, चाहे त्यो कुनै व्यापारी किन नहोस्, भ्रष्टाचारीका विरुद्धमा आवाज उठाउँछौँ। जुन भ्रष्टाचारी विरुद्धको आवाज उठाएपछि गाउँ गाउँका छोटे राजाहरूको अहिले बिचल्ली भएको छ र अझै बिचल्ली खेलाउँछौँ। यसमा नआत्तिनुहोस्, किनभने ज्यानको माया यदि हुने थियो भने हामी व्यापार गरेर बस्थ्यौँ, यसरी यिनको विरोध गरेर बस्दैनथ्यौँ। त्यही भएर ढुक्क हुनुहोस्, हामी भ्रष्टाचारको विरोध गर्छौँ।
जस्तो सर, अब हिजो हामी पत्रकार स्वयंलाई पनि ज्ञानेन्द्र शाहीज्यूले पत्रकार सम्मेलन गर्नुभएको, उहाँलाई बोल्न दिनुहोस्, उहाँले बोलिसकेपछि तपाईँहरूले प्रश्न गर्नुहुन्छ भन्दा भन्दै पनि उहाँले हातपात गर्नुभयो।
कुटपिट गरे
त्यो घटना विद्यार्थीहरूले हामीलाई पनि स्वतः हातपात गरे।
उनीहरू विद्यार्थी भन्न मिल्दैन, उनीहरू एमालेका कार्यकर्ता
नेकपा एमालेका विद्यार्थीहरू
गुन्डागर्दीमा हुर्केका। विद्यार्थीले त्यस्तो कहिले पनि गर्दैन।
जो कलेजमा पढ्छ, मैले चिनेको व्यक्तिहरू हो, म मेरै साथीहरू पनि थिए दुई चारजना होइन।
कलेजमा त पढ्छन् त, कलेजमा त घर मेरो काका पनि पढ्नुहुन्छ।
जस्तो ज्ञानेन्द्र शाहीजी, तपाईँले चाहिँ हिजोको घटनाबाट के पाउनुभयो, के गुमाउनु भयो?
यो हिजोको घटनाबाट के पाइयो भने यो राज्य कहाँसम्म जान सक्दो रहेछ, यो राज्य कहाँसम्म दौडिँदो रहेछ, यो राज्य अराजक कहाँसम्म गर्दो रहेछ, यी सरकारी सेवामा बसेर मन्त्रीको पदको कहाँसम्म दुरुपयोग हुँदो रहेछ र हिजो जे सिकेका थिए आज त्यही गर्दा रहेछन् भन्ने कुरा एउटा सिकियो। र अर्को कुरा के सिकियो भने न्यायका लागि लड्छौँ र दम्म र साहसका लागि लड्छौँ। साहस र दम्म नहुने मान्छे यो फिल्डमा नआयो भने
अर्को कुरो चाहिँ जस्तो लोकेश भट्टराईले एउटा गल्ती गरिसकेपछि उहाँको कार्यकर्ता, उहाँको फ्यानहरू आए, जो आए उनीहरू त भोलिको दिनमा गएर भ्रष्टाचारको एउटा कोपिला होइन र भ्रष्टाचार त उनीहरूले गर्छ गर्दैन जस्तो लाग्छ।
उनीहरू त भ्रष्टाचारीलाई भ्रष्टाचार नगर्ने भइदिया भए कानुन नमिल्ने भइदिए अब हिजो आएर त्यस्तो अराजक गतिविधि गर्दै गर्दैनथे नि। उनीहरू भनेको भ्रष्टाचारीलाई कसरी बचाउने भनेर त्यो अभियानमा पालिस पोषित व्यक्ति हुन्, तिनीलाई कानुनी कटघरामा उभ्याउँछौँ हामी, ढुक्क हुनुहोस्।
अब अन्तिममा तपाईँको शुभचिन्तक जति पनि नेपाली हुनुहुन्छ आज।
डाक्टर सुरेन्द्र साथी पनि भनिदिनु पर्यो दुई चार शब्द। अब उहाँ रिलिज भइसक्यो डाक्टर सुरेन्द्र।
जाऊ।